कृषकहरूको लागि एउटा असाध्यै राम्रो वातावरण, आर्थिक रूपले सम्पन्नताको दिशामा जानको लागि के कस्तो किसिमको योजनाहरू बनाउन सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। लामो समयसम्म कुनै पेसा गरिसकेपछि उसको आर्थिक अवस्थामा एउटा राम्रो परिवर्तन हुनुपर्छ। त्यो परिवर्तन भयो भने त्यो परिवर्तनलाई देखेर फेरि नयाँ पुस्ताले त्यो आफ्नो ठाउँ छोड्नु अथवा पलायन हुनु अथवा अन्य कुनै पेसामा लाग्ने वातावरण सिर्जना हुँदैन। त्यस कारणले गर्दाखेरि हामी कृषकहरूले कसरी बेनिफिट लिन सकिन्छ भन्ने हिसाबले योजना बनाउनु अत्यन्तै आवश्यक छ। कृषकहरूले धेरै राम्रो प्रगति गर्न नसक्नुको पछाडि कारण चाहिँ एउटा मेजर कारणको रूपमा विदेशी वस्तुहरू नेपालमा आउनु पनि हो। हामीले उत्पादन गरिरहेका छौँ अनि त्यसपछि विदेशबाट त्यही तरकारीहरू सस्तो मूल्यमा आइदिन्छ, त्योभन्दा सस्तो नेपालमा बिक्री गर्नुपर्ने हामीलाई बाध्यतात्मक परिस्थिति छ। त्यस कारणले गर्दाखेरि कृषकले राम्रो मूल्यमा ती बिक्रीहरू बिक्री गर्न नपाए भने उसलाई चाहिँ आर्थिक रूपले कुनै पनि बेनिफिट हुँदैन र त्यो बेनिफिट नहुनुको कारणले गर्दाखेरि एउटा निराशाजनक वातावरण सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्यो भने, हामी कृषकहरूले के गर्यो भने चाहिँ आर्थिक रूपले आम्दानी गर्न सक्छौँ भन्ने विषयमा आज हामी केन्द्रित छौँ। पहिलो कुरा, हामीले जुन उत्पादन गरिरहेका छौँ त्यो उत्पादन गरेको वस्तुहरू हामीले मानौँ हामीले साग उत्पादन गरिराखेका छौँ अथवा मुला उत्पादन गरिरहेका छौँ, ती चिजहरूलाई ल्याएर एउटा बनकसीको डोरीले अथवा त्यसलाई प्लास्टिकको डोरीले बाँधेर आधा किलो 1 किलो बनाएर अनि त्यसलाई हामी बिक्री वितरण गरिरहेका छौँ। त्यसमा चाहिँ कसले उत्पादन गर्नुभएको हो र त्यो वस्तु कस्तो हो त्यो चाहिँ केही पनि हुँदैन। त्यो चाहिँ यदि मर्निङ वाकमा बिहान चाहिँ कृषकले आफै लिएर आउनु भएको छ भने अलिकति रेट पाउनुहुन्छ र त्यो मध्यस्थकर्तालाई यदि त्यो दिनुहुन्छ भने उहाँले एकदमै नसोचेको रेटमा बेच्नुपर्ने बाध्यतात्मक परिस्थिति छ। त्यो परिस्थितिबाट जोगिनलाई हामी एउटा खुड्किलाको रूपमा लेबलिङ र ब्रान्डिङको आवश्यकता छ। यदि मैले एउटा सानो करेसाबारीमा केही तरकारीहरू लगाएको छु भने मैले बिहान त्यो तरकारीहरू बजारमा बिक्री वितरण गर्न खोज्दाखेरि एउटा स्टिकर, जुन स्टिकरमा मेरो नाम लेखिएको हुन्छ अथवा कृषकको उत्पादकको नाम लेखिएको हुन्छ, त्यसमा यदि सम्भव भएसम्म प्यान नम्बर पनि अथवा त्यसलाई हामी करको दायरामा आएर प्यान नम्बर लेख्न सक्छौँ र त्यसलाई हामीले टिपेको अथवा त्यसलाई काटेको अथवा त्यसलाई सुरुवात गरेको उत्पादनको सुरुवातको डेट पनि राख्न सक्छौँ र सम्पर्क नम्बर, ठेगाना, यो चाहिँ अत्यन्तै आवश्यक छ। यदि हामीले त्यो स्टिकरले ती चिजहरूलाई बाँध्यौँ अथवा त्यो चिजहरूमा हामीले त्यो स्टिकर चेप्टायौँ भने त्यसले चाहिँ के गर्छ भने यो कसले उत्पादन गर्नुभएको रहेछ भन्ने कुरा स्पष्ट गर्छ। र जब हामीले त्यो स्टिकर लगाएको चिजहरू बिक्री वितरण गर्न सक्छौँ, खोज्छौँ, त्यो खोजिसकेपछि अब सुस्त सुस्त हाम्रो त्यो कृषि उत्पादन चाहिँ ब्रान्डिङतिर जान्छ, त्यो ब्रान्ड बन्न सुरु गर्छ। जस्तो मानौँ एउटा कृषकले आफ्नो नाम राखेर चाहिँ बिक्री वितरण गर्न थाल्नुभयो, चौधरीको कृषि फर्म मानौँ भने उहाँहरूले उत्पादन गरेको चिज बजारमा अलिक बढी देखिन थाल्छ र त्यसले उत्पादन गरेको त्यो चिज स्वास्थ्यप्रद छ भन्ने हामीलाई लाग्यो, उहाँको फर्म हेर्न हामी अथवा कृषकहरू अथवा खरिदकर्ताहरू, उपभोक्ताहरू उहाँको फर्ममा पनि जान मिल्यो र फर्ममा गएर उहाँको फर्ममा विभिन्न कुराहरू हेर्दाखेरि हामीलाई त्यो चित्त बुझ्यो भने अब उहाँको ब्रान्डिङतिर गयो, राम्रो ब्रान्ड बन्न गयो र उहाँले मार्केटमा 10 रुपियाँ किलो मुला बेचिराख्नु भएको छ भने अब उहाँले 15 भन्न सक्नुहुन्छ। म त यी चिजहरूलाई एकदमै कम फर्टिलाइजरहरू, मलहरू प्रयोग गर्छु, म चाहिँ पेस्टिसाइड प्रयोग कमी गरिरहेको छु र पेस्टिसाइड प्रयोग गर्ने बित्तिकै म 10-15 दिन अथवा त्यसको कुन कति मितिसम्म त्यसको असर हुँदैन त्यो दिनसम्म म चाहिँ ती वस्तुहरू प्रयोग पनि गर्दिनँ अथवा त्यो बिक्री वितरण गर्दिनँ। त्यस कारणले गर्दाखेरि यी चिजहरू तपाईँहरूको स्वास्थ्यको लागि राम्रो छ भनेर उहाँले हामीलाई जस्टिफाई गर्नुभयो भने त्यो चिजको मूल्य हामी बढी तिर्न तयार छौँ। उपभोक्ताले बजारमा 10 रुपियाँमा प्राप्त गरिरहेको चिज 15 रुपियाँमा प्राप्त गर्न सक्छ र 15 रुपियाँमा प्राप्त मात्रै होइन, ऊ उसको रेगुलर कस्टमर बन्न सक्छ। अब हिजो बजारमा ल्याएर बिक्री वितरण गर्नुपर्ने चिज आज उहाँको घरमा हामी किन्न गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो कृषकलाई एउटा बढी पैसा प्राप्त गर्ने एउटा माध्यम बन्यो। यसले विश्वसनीयता कायम गर्यो र उहाँलाई कम खर्चमा बजारमा लगेर ढुवानी गरेर बिक्री वितरण गर्ने जुन तनाव थियो त्यो कम भयो। विवाह, पार्टी, भोजमा अलि धेरै क्वान्टिटीमा चाहिँदाखेरि उहाँहरूलाई फोन आउने भयो, हामीलाई 100 किलो चाहिन सक्छ, 50 किलो चाहिन सक्छ, एकैचोटि डिमान्ड पनि बढ्ने भयो। त्यस कारणले गर्दाखेरि हामी ब्रान्डिङतर्फ जान जरुरी छ, चाहे त्यो साना किसानहरू किन नहुन्, चाहे त्यो ठुलो किसान अथवा ठुलो फर्म किन नहोस्। हामी प्रत्येक व्यक्तिले आफूले बिक्री वितरण गर्ने वस्तुमा ब्रान्डिङ गर्न जरुरी छ। त्यो स्थानीय सरकारले पनि त्यसलाई एउटा फरक एङ्गलले हेरेर सुविधाहरू प्रदान गर्नुपर्छ। दोस्रो, हामी स्थानीय सरकारसँग के अपेक्षा गर्न चाहन्छौँ भने यदि कृषकहरूले उत्पादन गरेको वस्तु राम्रो होला, राम्रो छ, तर हाम्रो मनमा एउटा दुविधा चाहिँ के भइराखेको हुन्छ भने हिजो भर्खरै विषादी छिटेर लिएर आएको औषधि आज कहीँ मार्केटमा त पाइराखेका छैनौँ हामीले, त्यो खाँदा हाम्रो स्वास्थ्यमा नकारात्मक असर पक्कै पनि गर्छ होला। त्यस कारणले गर्दाखेरि यी चिजहरूबाट हामी कसरी जोगिन सक्छौँ, यो विषयमा स्थानीय सरकारले सोच्नुपर्ने विषय हो। उहाँहरूले के सोच्न जरुरी छ भने यी खाद्य वस्तुहरू जो आज खाएर भोलि नै हाम्रो स्वास्थ्य बिग्रिन सक्छ, यसले यहाँको नागरिक, राष्ट्रका नागरिकहरूलाई रोगी बनाउँछ र यो रोगी भइसक्यो भने त्यो देश कमजोर भएर जान्छ। त्यस कारणले गर्दाखेरि हामी प्रत्येक एउटा चाहिने स्थानीय निकायले त्यसको जनसङ्ख्या, त्यसको भूगोललाई हेरेर एउटा ल्याब राख्न जरुरी छ र ऱ्यान्डम यसरी ब्रान्डिङ भएका, यसरी बजारमा पाइने तरकारीहरू, दुग्धजन्य पदार्थहरू, यिनीहरूलाई टाइम टाइममा उसले त्यो चेक गर्ने वातावरण सिर्जना गर्नुपर्छ र त्यो चेक गर्दाखेरि त्यो ब्रान्डको स्टिकर लागिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि कुन कृषकले अथवा कुन एउटा उद्योगले चाहिँ ती वस्तुहरू उत्पादन गरेको हो त्यो कुरो क्लियर हुने बित्तिकै उहाँहरूले ती चिजहरू ऱ्यान्डम चेक गरिदिनु भयो भने त्यसमा विषादी यदि प्रयोग भएको कतै भेटियो भने उहाँलाई सम्बन्धित व्यक्तिलाई अथवा सम्बन्धित फर्मलाई कारवाही गर्ने वातावरण सिर्जना भयो भने त्यो देशका नागरिकले विषादीयुक्त चिजहरू खानु पर्दैन र हाम्रो स्वास्थ्य राम्रो भएर जान्छ र स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यस कारणले गर्दाखेरि भौतिक संरचना, भौतिक निर्माणका विषयहरू हामीले बरु केही समयपछि गर्दा पनि हुन्छ। जुन स्वास्थ्यसँग जोडिएको विषय छ त्यसलाई हामी गम्भीरतापूर्वक लिन जरुरी छ। त्यस कारणले गर्दाखेरि म स्थानीय निकायहरूलाई, स्थानीय निकायका प्रतिनिधिज्यूहरू, जिम्मेवार व्यक्तित्वहरू, सरकारहरू सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यस्ता किसिमका ल्याबहरू हाम्रो निकायहरूमा, सम्बन्धित निकायहरू, सम्बन्धित बजारहरूमा यस्ता किसिमका ल्याबहरू धेरैभन्दा धेरै राख्न जरुरी छ र उत्पादन गरिएका वस्तु नागरिकले खाँदाखेरि ढुक्कसँग खाने वातावरण सिर्जना हुनुपर्छ। मानव एउटा डेरी उद्योगमा, मानव एउटा डेरीको पसलमा दुध हामी किन्न जान्छौँ, के तपाईँहरू हिसाब गर्नुभएको छ त्यो दुधमा 100वटा भन्दा बढी घरबाट ल्याइएको दुधहरू हुन्छ। हिजो कसैले अन्जानवश कुनै गलत चिज त्यो दुधमा राख्यो, कुनै विषादी नै पर्न गयो त्यो दुधमा भने पनि हामी यो पत्ता लगाउन सक्दैनौँ कि त्यो दुध त डेरीबाट किन्यौँ, तर त्यो कसको घरबाट आएको दुधमा विषादी थियो भनेर हामी पत्ता लगाउन सक्दैनौँ। तर आजको डेटमा ती कति गाई भैँसीहरू पालेर उद्योगहरू खोलिएको छ, उहाँले आफ्नो उद्योगको मात्रै यदि दुधहरू बिक्री वितरण गर्ने डिपो खोल्नु भएको छ र बिक्री वितरण गर्नुभएको छ भने हामी अथवा उपभोक्ताहरूले उहाँको डेरीलाई हेऱ्यौँ भने र त्यो डेरीमा, डेरी उद्योगभित्र गएर हेऱ्यौँ त्यहाँ कति गाई भैँसीहरू छन् र उहाँले कसरी ती गाई भैँसीहरूलाई सफा र स्वस्थ राख्नु भएको छ, उहाँहरू गाई भैँसीको हेल्थलाई कति केयर गर्नुभएको छ र त्यहाँ सरसफाइको वातावरण कस्तो छ, कति हाइजेनिक छ, त्यो हेरेर उहाँलाई हामीले अलिकति बढी मूल्य पनि तिर्न सक्छौँ, हामी उहाँ कहाँ जान पनि सक्छौँ र हामी एस्योर के कुरामा हुन्छौँ, हामी ढुक्क के कुरामा हुन्छौँ भने उहाँहरूले बनाएको अथवा उहाँहरूले दिएको दुध खाँदा हाम्रो स्वास्थ्यमा कुनै प्रतिकूल असर पर्दैन। र टाइम टाइममा त्यस्ता डेरी उद्योगहरूलाई पनि स्थानीय सरकारले त्यहाँ गएर त्यो कस्तो किसिमको उत्पादन भइरहेछ उहाँहरूले पनि हेर्नु र त्यसको आधारमा उहाँहरूलाई यदि सरकारले यदि सब्सिडी दिने अथवा अनुदान दिने योजनाहरू छ भने त्यस्तो उद्योगहरूलाई एउटा प्रतिस्पर्धात्मक भावनामा पनि ल्याएर प्रतिस्पर्धा गरेर कार्यक्रमहरू गरेर जनताको माझमा पुरस्कृत गर्ने वातावरण सिर्जना गर्नुपर्छ। भनसुनको आधारमा अथवा पहुँचको आधारमा उहाँहरूलाई सम्मान गर्ने वातावरण हामीले गर्नु हुँदैन। यदि त्यसो गऱ्यौँ भने राम्रो कृषकहरू निराश हुन्छन् र हामी उद्यमीहरू बन्न चाहने मान्छेको सङ्ख्या पनि घट्दै जान्छ, भएका उद्योगहरू पनि घट्दै जान्छन्, मान्छेहरू विदेशतिर पलायन हुने वातावरण सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र बिग्रिँदै जान्छ। सुन्दा सानो लाग्न सक्छ, तर वास्तवमा यथार्थ कुरा यही नै हो। त्यसले गर्दाखेरि हामी अब कृषकहरूले त्यसरी पनि एउटा राम्रो बेनिफिट लिन सकिन्छ कि ब्रान्डिङ गर्न जरुरी छ। हामीले दुध बिक्री गर्दाखेरि पनि जुन प्लास्टिकमा हामी दुध बेचिरहेका छौँ, प्लास्टिकको पोकामा रबरले बाँधेर बेचिराखेका छौँ, उहाँहरूलाई हामी बरु सब्सिडीको रूपमा प्याकिङ मेसिन दिन सक्छौँ र त्यो प्याकिङमा उहाँहरूको नाम, रजिस्ट्रेसन, दर्ता नम्बर सबै लेखिएको हुन्छ। यदि उहाँहरूको गुणस्तरको चिज यदि भेटिएन भने हामी उहाँहरूलाई कारवाही गर्न सक्ने निकाय पनि हामीसँग हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी आर्थिक रूपले सम्पन्नताको दिशामा अगाडि बढ्ने हो भने उद्योगहरूको रूपमा हामी विकसित हुँदै जानुपर्छ। हामीले आज बेच्ने 5 मुठा सागलाई पनि हामी ब्रान्डिङ गर्न सक्छौँ र ती मुठा सागहरूमा हामी अर्ग्यानिक हो कि नन अर्ग्यानिक हो त्यसलाई हामी प्रमाणित गर्ने वातावरण पनि सिर्जना गर्न सक्छौँ र त्यसलाई महँगोभन्दा महँगो रेटमा बिक्री वितरण गर्न सक्छौँ। किनभने आज स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यानि कि मानिस धन खर्च गर्न सक्छ तर स्वास्थ्य फिर्ता पाउन सक्दैन, बिग्रिसकेको स्वास्थ्य। त्यसको लागि हामी आज नै बढी पैसा खर्च गरेर पनि खरिद गर्ने ग्राहकहरूको सङ्ख्या कम छैन। त्यस कारणले कृषकहरूलाई एउटा एकदमै राम्रो अवसरको रूपमा हामीले प्राप्त गरेका छौँ। अर्को, यदि हामीले कमभन्दा कम मूल्यमा हामीले उत्पादन गरेको तरकारी बिक्री वितरण गर्न परिरहेको छ भने त्यसको मेजर कारण भनेको भारतबाट आयात भएर आउने तरकारीहरूले गर्दा पनि हो। र त्यो तरकारी कस्तो छ हामीलाई थाहा नै छैन, त्यो कतिको चाहिँ विषादीहरू प्रयोग भएको छ, कस्तो छ के छ, लोकल लेभलमा हाम्रो चेक जाँच गर्ने हामीसँग कुनै विधिहरू छैन। त्यस कारणले गर्दाखेरि हामी प्रत्येक वस्तुमा नेपालको उत्पादन भएको, उसको सम्पर्क नम्बर, उसको ठेगाना, ऊ चाहिँ करको दायरामा बसेका नम्बरहरू यसरी हामी लेखेर एउटा साग पनि हामी बिक्री गर्छौँ भने त्यो भारतबाट आयात भएर आएको तरकारीले चाहिँ के लेख्छ? उसले त के लेख्न सक्दैन। त्यो उसले लेख्न नसक्ने भन्ने बित्तिकै अथवा भारतबाट आयात भएर आएको भनेर लेख्ने बित्तिकै उसको चिजहरूको यहाँ चाहिँ माग चाहिँ घटेर जान्छ। तरकारी पनि के बाहिरबाट खानु, नेपालकै खाउँ न, हिजो भर्खरै टिपेर लिएर आएको, अथवा यहाँ चाहिँ ग्यारेन्टेड छ, यो फर्मले चाहिँ दिइराखेको छ हामीलाई तरकारी, अब यो चाहिँ विश्वसनीयताको आधारमा पनि हामीले किन्नुपर्छ। एउटा राज्यको एउटा नागरिकको हिसाबले यो राष्ट्रको आर्थिक विकासको लागि पनि हामीले यहीँको तरकारी किन्नुपर्छ। हाम्रै कृषक दाजुभाइले उत्पादन गरेको तरकारी खाउँ भन्ने भावना, राष्ट्रिय भावना हामीभित्र पलाएर आउँछ र हामीले विदेशी वस्तुको प्रयोग गर्दैनौँ। विदेशी तरकारीको प्रयोग नहुने बित्तिकै हाम्रो तरकारीको माग राम्रो भएर आउँछ र त्यो माग बढी भयो भने मूल्य पनि अलिकति केही बढी लिन सकिन्छ। र अन्तबाट आयात भएर आएका तरकारीहरू चाहिँ हामीहरूकोमा स्वास्थ्यको हिसाबले होस् अथवा ती चिजहरूलाई हामी प्रयोग गर्दैनौँ र यहाँको कृषकहरूको आर्थिक अवस्था सुदृढ भएर जान्छ। र हाम्रो मुख्य रूपले हाम्रो राष्ट्र गरिब भएको भनेको मेन कारण एउटा व्यापार घाटा पनि हो। त्यो व्यापार घाटालाई कम गर्ने यो सबैभन्दा राम्रो उपाय पनि हो। त्यस कारणले गर्दाखेरि एउटा किसान मात्रै होइन, यहाँ तरकारी नखाएर बस्ने मान्छेहरूको सङ्ख्या छैन। नेपालमा यति धेरै जनसङ्ख्या छ, यी जनसङ्ख्याहरूले तरकारीहरू खरिद गर्ने, यहाँकै तरकारी खरिद गर्ने बित्तिकै हामीले विदेशी तरकारीहरूको प्रयोग कम गर्ने बित्तिकै हामीले व्यापार घाटा पनि कम भोग्नुपर्छ। यानि कि हामी प्रगतिको अथवा आर्थिक उन्नतिको मार्गमा चाहिँ हामी सुस्त सुस्त अगाडि बढ्छौँ, चाहे त्यो कछुवाकै तालमा होस्। आज हामी खरायोको तालमा चाहिँ हामी इम्पोर्ट गरिराखेका छौँ, हरेक चिजहरू हामी विदेशबाट ल्याएर खाइराखेका छौँ। यो हाम्रो नेपाल त टुरिस्ट प्लेस जस्तो अथवा पिकनिक स्पट जस्तो भएको छ, सबै चिज बाहिरबाट ल्याएर यहाँ खाने ठाउँ मात्रै भएको छ। त्यस कारणले गर्दाखेरि हामी यसलाई रोकेर यहाँको स्थानीय चिजहरू प्रयोग गरौँ, राष्ट्रलाई एउटा चाहिँ हामी आत्मनिर्भर बनाऊँ र आत्मनिर्भर हुँदाहुँदै हामी निर्यातको दिशामा अगाडि बढौँ। हामीले हाम्रो छिमेकी राष्ट्र भारतको चाहिँ स्मल इन्टरप्राइजेसहरूले गरेको प्रगति र उहाँहरूलाई सरकारले दिएको सब्सिडीको बारेमा नेपाल सरकारका विज्ञ व्यक्तिहरूलाई पनि यसले धेरै नै जानकार छ कि छैन भन्ने विषयमा शङ्कास्पद वातावरण सिर्जना गर्न सक्ला, किनभने उहाँहरूले पोलिसी लेभलमा बस्नु भएको छ र धेरै काम गर्न सक्नुहुन्छ, तर कामको रिजल्ट चाहिँ आएको छैन।
त्यस कारणले गर्दाखेरि म उहाँहरूप्रति विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो राष्ट्र हामी सबैको हो, यो राष्ट्रलाई उन्नतिको मार्गमा लग्नु हामी सबैको दायित्व हो। त्यसकारण यहाँहरूले आफ्नो जिम्मेवारी निष्ठापूर्वक अगाडि बढाउनलाई म हार्दिक आग्रह गर्दै हाम्रा प्रत्येक कृषकहरूले अब ब्रान्डिङको दिशातर्फ अगाडि बढौँ। हामी प्रत्येक मुठा सागमा किन नहोस्, प्रत्येक चाहिँ हाम्रा तरकारीहरूमा हामी एउटा स्टिकर सिस्टम लगाएर त्यो कसले उत्पादन गरेको हो जानकारी पनि दिउँ। त्यसले हामीलाई एउटा जिम्मेवार पनि बनाउँछ, त्यसले हामीलाई नराम्रो चिजहरू उत्पादन गर्ने व्यक्तिहरूलाई निरुत्साहित गर्छ र राम्रो काम गर्ने मान्छेहरूलाई प्रोत्साहित गर्छ र हामीलाई एउटा आर्थिक समृद्धिको मार्गमा अगाडि बढ्छ भन्ने कुरामा विश्वास राख्दै यहाँहरू माझबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।